Hello, good morning everyone. Welcome back to my YouTube channel again. तपाईँहरूलाई स्वागत छ आजको मेरो चिसो चिसो मौसमको ब्लगमा। हेर्न सक्नुहुन्छ कस्तो 1 गते लागेको आज, हिजो चाहिँ थिएन, आज चाहिँ 1 गते लागिरहेछ, माघ 2 गते हो आज। अनि अहिले चाहिँ म मेरो कामतर्फ लाग्न गइरहेछु। काम चाहिँ भनेको मेरो त्यही हो डेली। यहाँ म चारो तताउँदैछु हाल अहिले। अन्त अर्को मैले चारो चाहिँ यहाँ रेडी गरिरहेको छु ट्याक्क लाएर यहाँ। अन्त सुँगुरहरू पनि अब कहाँ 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 गर्नु थाल्यो मेरो आवाज सुनेर। अब अघि नै म 5 बजी उठेको हो खासमा उठ्नु चाहिँ। त्यहाँबाट नानीलाई एकछिन पढाएर खाजासाजा बनाएर दिएर खुवाएर चाहिँ अहिले म यता यो त्यो यतातर्फ लाग्दैछु पछाडि। अब यता कुखुरा र सुँगुरलाई टाइम दिने हो एकछिन, आधी घन्टा जसो लाग्छ मलाई सरसफाइ गर्नु यताउति गर्नु। अनि यहाँ चाहिँ म पुरा चारो तताउँदैछु। आज यस्तो मौसम डेन्जर छ कि आमामा घामै नलाग्ने अवस्थामा छ, घाम चाहिँ लाग्दैन नि होला सायद। यहाँ हेर्नु त यस्तो पो छ त, टाढा मजाले देखिँदैन पनि होला। ल अब म बाँकी काम गर्छु, जाडो भयो। आज चाहिँ मैले यहाँ चारोमा के के मिसाएको छु भन्दाखेरि चाहिँ मैले चार थोक मिसाएको छु। उचाल ऊ यहाँ हेर्नु त, यस्तो पो छ त यहाँ त सुँगुरहरू। ल अहिले यो कुरा चाहिँ मैले यसमा भन्छु है। यो चाहिँ रहेको छ लोकल कुखुराको अन्डा अनि पोथीहरू। यिनीहरूले चाहिँ पारेको पारेको छ अस्तिदेखि, खाएको खाएको पनि छौँ। एक महिना हुन आँटिसक्यो होला पारेको यो पोथीले। हजुर यहाँनिर अर्को दुइटा पनि छ है यहाँ कुखुरा। यहाँ यसले पनि पार्दै थियो तर अहिले छोडिरहेछ, अलिकति घाइते अवस्थामा छ। कहाँ गयो? त्यही छ कि गयो? अँ अनि अघि चाहिँ बोल्नै दिएन सुँगुरले। यहाँ हेर्नु न, यो यस्तो उचालेर उचालेर यस्तो बनाउँछ। हेर्नु न, दिनभरिको कामै यो भयो, यो टोक्रो बस्यो। अब उनीहरूलाई भोर चाहिँ फलाम फलामकै चारो दिएर पनि हेरेर यहाँ खाँदैछ जुठो पानी। अहिले यो पर सबै चिटिक्क पार्छ चाटेर यिनीहरूले। एउटा अनि त्यस पछाडि रहेको छ यता पनि दिएको मैले, यहाँ खाँदैछ मस्की मस्की। यता जुठो पानी। ल
अनि अहिले चाहिँ हामी बजारतर्फ लाग्दैछौँ। भाइ, छोरा, म। मेरो भाइ छुट्टी भएर आएको अनि उसलाई घुमाउन लाँदैछु अहिले चाहिँ मैले बजार। मेरो छोरा रिसाएर हप्प फुलेर उतापट्टि फर्किरहेछ, यहाँ मस्किरहेछ कोही कोही। अहिले चाहिँ हाँस्न थाल्यो फेरि ऊ, तर भनेको एउटै मान्दैन। अनि स्केटिङ खेल्ने भनेर लगेको, स्केटिङ भाइ चाहिँ खेल्न मानेन। अनि छोरा चाहिँ स्केटिङ भनेपछि हुरुक्क खेल्दैछ खेल्दैछ, लड्दैछ उठ्दैछ, उसको कामै छैन। तर आज ऊ अलिकति खै अल्छी लागेर कि के भएर खेलेन। 1 घन्टाको 200 चार्ज हो, तर उसले 1 घन्टा नि खेलेन, आधी घन्टा जति खेल्यो घर के अरे जाम जाम भनेर गल्यो। अरू बेला अस्ति त 4-5 घन्टा खेलेर हैरान बनाइरहेको थियो उसले पनि। अनि आज चाहिँ खै के भयो उसको मुडै थाहै छैन, अल्छी गरेर गरेर एकछिन खेल्यो अनि निस्क्यो। अनि हामी त्यस पछाडि गयौँ।
मिठो छ सायन? बिस्तारै खाए। योसँग दुई प्लेट भयो भन्न।
नाटक गरेको रे।
प्रख्यातले आज यस्तो सपिङ गरेछ, लु देखाइदिए लु छिटो छिटो के के सपिङ गरेको छ। आम्बो
यो नाइकीको जुत्ता त म अघिदेखि
खै लु हेरौँ न कट्टु, हेरौँ न कति सयको कट्टु, यसरी देखा त हेरौँ। आम्बा यो कति सयको कट्टु भन्दै?
यो
1200।
अँ अहिले झ्याममा दिन्छ, नाटक नगरे।
1700। 700।
हेर त यी 700को कट्टु, यस्तो राम्रो हुँदो रहेछ 700को कट्टु।
यो चाहिँ मेरो जुत्ता जुत्ता।
लु जुत्ता
कसको?
उसको
प्रख्यातको मामाको सपिङ।
यो मैले देखेको थिएँ।
ए आजको
मम्मीले यस्तो।
ल आज चाहिँ मौसमले च्यालेन्ज गरेको थियो, तर दिउँसो घाम लाग्यो। अब म त घामै लाग्दैन भन्दै थिएँ, यही सुप खानुलाई रहेछ आज।
बिहान त नि कस्तो
बनाउने चाहिँ फेरि मेरो आफ्नै भाइ त मजाले डढेन। छोड म गर्छु, छोड उठ त,
भन्दैछ।
छिटो छिटो गरेर आएको क्या।
बजार गयो?
अँ आउने बित्तिकै धार लगाएको त हात त चट्ट गइहाल्यो नि।
यो दाउरा माथि राख्नु न यसरी।
नसिकन छोड्दै। भान्जाको चाहिँ ट्युसन सकेको?
चिकन।
होइन होइन, कसले भन्यो?
चिकन, यो लोकल चिकन हो। खोइ के सुन्तला हो?
उसको घाँटी दुख्न थालेछ। थम्नेको लागि फोटो खिचिदिनु त नाना यहाँ। हामीलाई हेल्परले नपुगेर यस्तो भएको आज। एउटा कुखुरा कतिजनाले भ्याइयो?
अब अझै एकजना भने चारजना।
चारजना छुनु पर्यो। ल ल ल, बिस्तारै नपुगेको अवस्था हेल्परले अझै बोलाएर लिएर आइज मान्छे खोजेर बाटोतिर हिँडेको।
नाना त।
के अरे माघे सङ्क्रान्तिको
ल माघे सङ्क्रान्ति सकेको छैन हाम्रो चाहिँ, भरिपूर्ण सम्पूर्ण छ।
टुक्रा टुक्री अझै बाँकी छ।
टुक्रा टुक्रा यता सङ्क्रान्ति हिजो नसकेर यहाँ आधी राखेको थिएँ, बसिरहेको छ टुक्रुक्क। क्या देखेको क्या।
हेर्न सिङ्गै भन न।
तातो तातो चिया खानुपर्छ यसरी।
बहिनी खानु न रोटी पकाउँदै खाँदा हुन्छ नि।
पुरा बजार गएर धार आएर सट्ट धार लगाएको त पुरा भोक पनि खाइहाल्यो। यहाँ हेर्नु है यस्तो छ, कता गयो देखिँदैन रहेछ, भोक खाइहालेर। खुकुरीले कुखुराभन्दा मेरो अगाडि खायो, चाखिहाल्यो। ल यहाँ चाहिँ पाक्दैछ है पुरा आफ्नै बारीको सोप। ल जिउ दुखेको निको हुन्छ भन्छ, अब हुन्छ कि त कतै पाक्दैछ। अब यो अलिक पकाएर हल्का सुप लाउने हो। मैले मरमसला सबै हालिरहेको छु, नुन सुन सबै हालेको। अब यो कतिको हुन्छ एकछिनमा। अनि मैले दाल भात पकाइसकेको छु, लत्थालिङ्ग चाहिँ सामानहरू।
ल अब चाहिँ फाइनल्ली पाकिसक्यो हाम्रो मासु। अब चाहिँ थालमा तातो तातो भात र सब्जी लाएर खाने हो। गम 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 गम, यामी यामी यामी। अन्त नि आफ्नै बारीको मुला पनि छ, यो चाहिँ आफ्नै बारीको मुला। अहिले चाहिँ रातिको 9:30 बज्दैछ। अनि म चाहिँ ब्रस गर्दैछु भर्खर, आज ढिलो भयो। अनि यहाँ सुँगुर चाहिँ गर्न आएको छु अहिले चाहिँ हाल म। यहाँ एकजना भौतारिँदो रहेछ उता, टिन्डा यहाँ लम्पसार परिरहेको रहेछ। के चाहियो फेरि त्यसलाई बेला नको बेला। यहाँ यस्तो यहाँ मस्त छ, यहाँ अट्दिएको पनि छैन। यहाँ यो खप्टेर कतिखेर यहाँ सुतिरहेको हुन्छ एक साइडमा। यताखेरि चिसो रहेछ, सुक्खामा सुत्नुपर्ने ठाउँै नपाएर हो कि क्या हो। अनि मैले चाहिँ टिन्डालाई अघि नै छोपेर आएको छु, तर्सिन्छ होला फेरि, मस्त सुत्दै होला। ए मैले चाहिँ यसरी छोप्छु क्या, हावाले उ गर्छ भनेर। म त्यहाँ यसरी सुतिरहेछ तिनवटा चाहिँ गुमुक्क परेर पुरा घोट्दैछ। यताबाट नै हावा आउँछ भनेर छेकिदिएको, यताबाट कोही कोही बेला चाहिँ त्यो के पो अरे तानेर खाइरहेको हुन्छ क्या, अनि खाइरहेको हुन्छ सबै बोराहरू तानेर तानेर। यहाँ चारो लाउने डरमहरू पनि खाली भइरहेछ। सुँगुर यहाँ अब यो ठाउँै नपाएर हो कि बिजोगै भयो, अब त्यसले ठाउँ खोज्दैछ, गाह्रो भयो यसलाई। अब कतिखेर यहाँ खप्टेर सुतिरहेको हुन्छ। अनि म अघि यहाँको काम गर्नु भनेको कामै गर्नु दिएन, यसरी गर्छ क्या यहाँ यसरी। ल अनि अघि चाहिँ मैले बिहान सुँगुरले केही भन्नु दिएन क्या, ब्रस गर्दै गर्दै गर्दैछु। चारो चाहिँ मिक्स मान्छेहरूले आफ्नो इच्छाले गर्छ होइन, दाना भुस कसैले 2 थोकको मात्रै दिन्छ, कसैले 3 थोक, कसैले 4 थोक, आफ्नो इच्छा अनुसार। अनि आज चाहिँ मैले भुस, दाना, मकैको पिठो, चोकर अनि नुन यति मिसाएर दिएको थिएँ बिहान चाहिँ। म भन्नु भनेको सुँगुरले कराएर कराएर टाउको दुखायो, अनि मैले भन्नै सकिनँ त्यहाँ। अनि आजको दिन पनि यसरी बित्यो, रात दिन बित्यो, रात आयो, 9:30 भइसकेको छ, 10 बज्न आँटेको छ, सुत्नुपर्ने। भोलि बिहान फेरि अलार्म लगाएर उठ्नुपर्छ दबाई खानेर 5 बजीतिर। अनि फेरि म 5 बजी उठेर पनि सुत्दिनँ, यताउति गर्छु, नानी पढाउँछु, अनि फेरि त्यहाँबाट उठेर आफ्नो दैनिकी काम स्टार्ट गर्छु। अनि रात पनि धेरै परिसक्यो, भिडियोलाई पनि अन्तिम गर्दैछु। अनि कतिजनाले सोध्नु भएको छ होइन, सोधिराख्नु भइरहेछ चारोहरू कसरी दिनुहुन्छ, के गरेर दिनुहुन्छ। मेरो चाहिँ यो तरिका हो, आफ्नो आफ्नो इच्छा हो। कहिलेकाहीँ सक्यो भने दुई थोक मात्र पनि मिसाएर दिन्छु म चाहिँ, कहिले छ भने 3 थोक, अब छैन भने ल्यायो दियो, त्यस्तै छ। अनि आजको भिडियो चाहिँ म यहाँ अन्तिम गर्दैछु। आज जाडो निकै छ, बढिरहेछ, सबैजनाले ख्याल गर्नुहोला आफ्नो स्वास्थ्यको, जाडो मौसममा केयरलेस नगर्नुहोला भन्दै आजको भिडियो अन्तिम गर्दैछु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै सबैलाई bye bye, good night, have sweet dream, शुभरात्रि।